नमस्कार, हामीसँग कृषि वैज्ञानिक मदन राईजी हुनुहुन्छ विशेष संवादमा। स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, सबै दर्शक श्रोतालाई सम्मान छ, नमस्कार छ।
आराम कुशल हुनुहुन्छ?
एकदम फर्स्ट क्लास। दिन पनि राम्रो छ, आज पानी परेको छैन, पानी परेको राम्रो छ। जे छ सब ठिक छ, बुझाइमा भर पर्छ।
अब यो पछिल्लो राजनीतिकसँग बसेर आबद्ध भएर विशेष कुराकानी गरौँ। अब अहिले सरकारले गणतन्त्रको विरुद्धमा अथवा यो व्यवस्थाको विरुद्धमा बोल्नेलाई झन्डै 25 वर्ष जेल सजाय हुन सक्ने भनेर कानुन ल्याउँदैछ भन्ने चर्चाले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। राजावादी शक्तिहरू अथवा राष्ट्र चाहने शक्तिहरू अहिले डर त्रासमा बसिरहेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ? यहाँबाट चाहिँ सुरु गरौँ।
यसो छ, अब यो कस्तो छ भने विरोध र समर्थन भनेको अथवा एउटा वाद र प्रतिवाद भनेको सबै विचारसँग सम्बन्धित छ, होइन? तर सत्य चाहिँ के हो भने सबभन्दा ठुलो विचार, सबभन्दा ठुलो कर्म केसँग सम्बन्धित हुन्छ भने प्रकृतिको नियम र प्रकृतिले जन्माएको मान्छेको जुन के भन्छ उसको चाहिँ गुण, मान्छे के हो र त्यो जति पनि गतिविधि छ त्यो चाहिँ सबै मान्छेलाई ठिक छ छैन, प्रकृतिलाई ठिक छ छैन भन्ने हिसाबले हेर्नुपर्छ, त्यसलाई वैज्ञानिक भन्छ। तर यो खेती सुरु भएपछि संसारकै मान्छे चाहिँ धार्मिक के भन्छ प्राकृतिकबाट मानवीयबाट धार्मिक के भन्छ परम्परामा हुर्कनलाई बाध्य बनाइयो, बन्यौँ हामी सबै। तर अहिले बुझ्दै लाँदाखेरि विज्ञानको विकास पनि हुँदै गयो, भोगाई पनि हुँदै गयो। जे जति हिजोको कर्महरू भए होइन, जस्तो विभिन्न दासतन्त्र होइन, सामन्ततन्त्र, पुँजीवाद तन्त्र अनि यो साम्यवादी तन्त्र, जे जे तन्त्रहरू आयो यिनीहरू चाहिँ वास्तवमा अमानवीय तन्त्र रहेछ। गणतन्त्र चाहिँ साँच्चीकै मानवतन्त्र, गण भनेको त मान्छे हो होइन, जनता हो।
हो।
त्यस कारणले सबैको लागि मिल्ने हुने पो तन्त्र ठिक रहेछ भनेर संसारभरि नै गणतन्त्र भनेको राजाविहीन अथवा अधीनमा राख्ने ठुलो मान्छेविहीन बराबरी मान्छे चाहिँ को व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था अथवा जे छ व्यवहार सबै चाहिँ त्यो समानतामा, मानवतामा आधारित, स्वतन्त्रतामा आधारित हुनपर्छ भनेर हाम्रो आविष्कार पनि गर्दै ज्ञान पनि खुल्यो, चेत पनि खुल्यो। अनि हामीले विभिन्न चरणमा विद्रोह गऱ्यौँ, मान्छे मारामार गऱ्यौँ होला, झगडा गऱ्यौँ, क्रान्ति गऱ्यौँ, त्यसले त्यसको उपज हो गणतन्त्र। त्यस कारणले जसले प्रस्ताव गर्दैछ गणतन्त्रभन्दा विकल्प त अब छँदै छैन होइन, किनभने सबै कुरा त अभ्यास भएर आयो। त्यस कारणले यसको विरोध गर्नु भनेको भयानक अपराध हो भनेर सोचेको कुरा मलाई चाहिँ ठिक लाग्छ।
गणतन्त्र बिना
तर 25 वर्ष होइन भन्छ, त्यति भन्छ, तर त्यो मलाई जहाँसम्म लाग्छ सजाय नै मेरो लागि त भयानक ठुलो अपराध जस्तो लाग्छ के। कानुन नै अपराध हो, किनभने मान्छेले अपराध भनेको गल्ती त गरिरहन्छ, गल्ती गर्ने बित्तिकै सजाय दिने भने थुन्नु, 25 वर्ष थुन्नु। एउटा मान्छे जस्तो मान्छे एउटाले अल्पज्ञान छ उसँग, अल्पज्ञानको कारणले गणतन्त्र ठिक छैन, राजतन्त्र मात्रै ठिक छ भनेर उसले करायो, भन्यो, अभिव्यक्ति दिएर चाहिँ क्रान्तिको लागि सडकमा निस्क्यो, मान्छे मार्न थाल्यो भने, मान्छे मार्यो भने त्यसलाई अपराधी भनेर मान्छे मार्नेलाई मार्नै पर्छ भन्छु म। तर बोल्यो भन्दैमा यो गणतन्त्र ठिक छैन, राजतन्त्र ठिक छ भन्यो भन्दैमा उसलाई जेलै हाल्नुपर्ने, सजाय दिनुपर्ने, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ बुद्धको देश हो। गल्ती मान्छेको एकदमै पहिलो गुण हो, गरिरहन्छ, तर सुधार पनि उसैले गर्छ, जानी जानी गल्ती गर्दैन कि त्यो त अनेक परिस्थितिले गर्दाखेरि क्षमादान नै महादान हो। भनेपछि नेपालमा कानुन यस्तो हुनुपर्छ कि जेल बनाउने होइन, गल्ती गर्नेलाई तपाईँले यो महसुस गर्नु पर्यो, काम गर्नु पर्यो, यसको सजाय भन्दा पनि महसुस गर्ने अवस्था चाहिँ तपाईँले अब यो गर्नु, ज्यान मार्नुभयो अब तपाईँ मर्नुहुन्छ भन्नै पर्यो, सब मृत्युदण्ड दिनै पर्छ नि।
ज्यान मार्नेलाई मारिदिइहाल्ने तपाईँको भनाइ।
किनभने ऊ त्यो मान्छे मार्ने मान्छे पनि मरि नै हाल्छ नि, किन बाँच्नु दिने उसलाई? टाइममै मारिदिए त भइगयो नि। अनि के हुन्छ भने मार्ने चाहिँ मान्छेले होस गर्छ, मै पनि मर्ने भयो भने त किन मार्ने, जस्तो सुकै कारणले मारोस् न, मारेपछि ऊ मर्नुपर्छ। त्यस कारणले
तपाईँलाई मैले यो मारेपछि मारिहाल्नुपर्छ भन्ने जुन शब्द प्रयोग गर्नुभयो, अहिले सामाजिक सञ्जालमा यताकता निर्मला पन्त हत्याकाण्ड चर्चामा आएको छ, त्यहाँमाथि पनि केही पत्रकार पक्राउ पर्नु भएको छ, अझै गृह मन्त्रालयबाट सूक्ष्म रूपमा अनुसन्धान जारी भएको छ भन्ने सुनिएको छ।
मार्नुपर्छ।
भनेपछि यो विषयलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? अब बलात्कार गरेपछि ज्यान मार्ने जस्तो कुरा
अनि मैले भने नि हो, बलात्कार भन्ने विषय अर्कै हो। मैले यौन शिक्षा दिँदा भनेको छु, त्यो कुरा चाहिँ वैज्ञानिक छ, त्यो अर्कै कुरा। तर बलात्कारपछि हत्या, हत्या पनि कस्तो छ भने अब त्यो जस्तो सुकै खालको हत्या होस्, हत्या नै हो। हत्या गर्ने मान्छे पनि कुनै दिन हत्या गरिन्छ, उसलाई कीटाणुले हत्या गरिहाल्छ नि, समयले हत्या गर्छ, मारिसक्यो ऊ पनि मरि नै हाल्छ भनेदेखि तुरुन्त खोजेर मारिदिनु पर्छ क्या। तर मार्ने चाहिँ यसले मारेको भन्ने बुझ्नु पर्यो। त्यस कारणले मर्ने मान्छेलाई चाहिँ मार्नुपर्छ भन्ने मान्छे हो, मर्ने मान्छेलाई मार्नै पर्छ।
प्रमाणित चाहिँ हुनु पर्यो।
किनभने
त्यसरी त मान्छेको जीवन जसरी नै मरणमा त स्थितिमा पुग्छ पुग्छ भनेपछि पहिले सबैलाई मार्दै जाने प्रक्रिया त गलतै हो नि, होइन र फेरि?
हो होइन, नमार्नेलाई किन मार्नु? मार्ने मान्छे हुँदैन संसारमा। मान्छेले जानी जानी मान्छे मार्दै गल्ती त गर्दैन, मान्छे कहाँ मार्छ र? तर त्यो अज्ञानता, लोभ, मोह, बुद्धले भनेको छ नि, विभिन्न कारणले मान्छेले अपराध गर्छ। अपराध गर्दैमा चाहिँ जेल हाल्नुपर्ने, नेल हाल्नुपर्ने, ठोक्नुपर्ने होइन, अपराध किसिम किसिमको हुन्छ। तर ज्यान मार्ने अपराध चाहिँ त्यो ज्यानै मार्नुपर्ने मेरो व्यक्तिगत विचार हो, त्यो चाहिँ मार्नुपर्छ। जस्तो मैले ज्यान मारेँ भने मलाई मेरो ज्यान मार्नुपर्छ, किन म त धेर बाँच्दिनँ, चाहे त्यो म 20 वर्षको हुँदा होस् या 80 वर्षको हुन लागेँ, केही फरक पर्दैन। तर त्यो चाहिँ हो। तर जसले गल्ती गरेर अपराध जस्तो गरेका छन् तिनीहरूलाई, जस्तो बलात्कारको कुराहरू छ, अहिले सबभन्दा धेरै आशय गरिने र बलात्कार भनेर केसमा 95% मान्छेहरू चाहिँ निर्दोष छन्। त्यहाँ त्यो ज्ञानको कानुन हो, कानुनको बलात्कारी भनेर जुन गरिया छ नि, त्यो चाहिँ कानुनको भयानक छिद्रताको कारणले आशय करनी र बलात्कार, यसबारेमा त म हजारौँ घन्टा बहस गर्नु तयार छु।
ए बलात्कार गरेका निर्दोष छन्।
यो गलत छ। नेपालको पुरै कानुन नै धार्मिक छ होइन, र अवैज्ञानिक छ। र हिजोको राजकीय अब शासक राजाहरूको जुन भनौँ न सामन्तहरूले चलाएको शासन, त्यो चाहिँ कानुन छ। त्यस कारणले त्यसमा पनि हो। तर त्यो कुरा बेग्लै बहस हुँदै जाला। तर पनि यो कानुन जुन छ गणतन्त्रको विरुद्धको कुरा आयो, त्यसमा चाहिँ बोल्न दिनु, जेलको कुरा गर्नु हुँदैन क्या, तर बोल्नु पाइँदैन अथवा गणतन्त्रको विरुद्धमा जान पाइँदैन भन्नु चाहिँ पर्छ। राजतन्त्र भनेको आफ्नो विचार हो, कसैले बोल्छ, तर राजतन्त्र ल्याउनु भनेको त पुरानो बासी भात, सडेको बासी भात खानु जस्तो त हो, कसले खान्छ र?
ढुङ्गे युगमा प्रवेश गर्नु जस्तो हो भनौँ।
कुरै छैन नि। अहिले भने अब यो धर्मले ग्रसित संसार हो नि त। तर चीनले देखाइदियो कि धर्मै नगरी पनि विज्ञान र प्रविधिलाई समय दियो भने, धर्म कर्मको समय विज्ञान र प्रविधिलाई दियो भने त एकदमै विकास त पराकाष्ठै हुँदो रहेछ होइन भनेर हाम्रै अगाडि देखाइसकेको छ। हामीले त्यसमा बहस किन नगर्ने होइन र? गणतन्त्रको कुरा गर्नुभन्दा पनि मानवतन्त्रको कुरा गर्ने, प्रकृतितन्त्रको कुरा गरेर त्यो त विज्ञानतन्त्र हो। अनि त्यसलाई आधार मानेर हामीले नयाँ नयाँ प्रविधिको विकास र विस्तार भनौँ न कतैबाट ल्याएर अनि आफ्नो जीवनलाई शान्तिपूर्ण समृद्ध बनाउनु हुँदैन र सहकार्ययुक्त बनाउनु सकिहाल्छ नि। हामी त धेरै नै बुद्धिमान र शक्तिशाली प्राणी हो नि। कुरो चाहिँ त्यो हो,
होइन, तपाईँले जसरी अब व्यवस्थाको विरोध गर्न पाउँदैन अथवा गणतन्त्रको विरोध गर्न नपाउने बनाउन चाहिँ मिल्छ, तर जेलै हाल्ने भन्ने चाहिँ हुँदैन भनिरहँदाखेरि अब कतिपय राज संस्था चाहने अथवा यो देशलाई हिन्दू राष्ट्र बनाउन चाहने व्यक्तित्वहरू पनि छन् क्या।
हुँदैन, गलत हो, गलत
अहिले के भन्दैछन् भने यदि त्यो हो भने पहिलो हत्कडी मलाई लगाऊ भन्दै सामाजिक सञ्जालमा बोल्नेहरू छन्।
होइन, कुरै छैन नि। त्यो त जस्तो कसलाई के मन परेको छ, यो संसार त अहिले तन्त्रहरूले चलेर यहाँसम्म आएको हो नि त, गणतन्त्र आएको हो। अब दासतन्त्र, सामन्ततन्त्र, पुँजीवाद तन्त्र, सबै तन्त्रले चलेर आएको। अब त्यो हिजोको तन्त्रमा अलिकति मस्ती मार्नेहरू होइन, अब त्यसमा चाहिँ के भन्छ, त्यसमा मस्ती मार्ने भन्दा पनि त्यो मन पराउनेहरू मान्छे त खाले खाले हुन्छ। त्यसै कारणले त लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार, आफ्नो इच्छा जाहेर गर्ने अधिकार हुन्छ। तर बहुमतले के भन्छ त्यो चाहिँ मान्नुपर्ने कारण चाहिँ अहिले गणतन्त्र आयो, त्यो गणतन्त्र आएको त सानो ठुलो त होइन, अब 18,000 को बलिदानी, 3 करोड मान्छेको दुःख, यहाँ म बाँचेको मान्छेले पनि तपाईँहरूले पनि कति दुःख झेल्नु भएको छ त। एकापट्टिबाट सेनाको गोली, एकातिर माओवादीको गोलीको बिचमा हामी त छल्दै बसेर बाँचेको त हो होइन। 18,000 त गइहाल्यो भनेपछि त्यसलाई मात्रै मान्ने होइन कि किन त्यति धेरै मान्छेले चाहिँ लागि परेर चाहिँ यो हुनपर्छ भनेर भन्यो र आयो पनि। त्यत्रो संसदमा सबै गएर चाहिँ छाप लगायो नि त, संविधानको, गणतन्त्रको संविधान हुनपर्छ भनेर। किन गर्यो भन्दाखेरि त्यसको महत्त्व भएर न हो। तर त्यसको विरुद्धमा अहिले पनि हरेकको पक्ष र विपक्ष, हरेकको वाद र प्रतिवाद त्यो त भइरहन्छ। त्यसमा मान्छेले प्रश्न उठाउनु, उसको कति ज्ञान छ, कति क्षमता छ, त्यसमा प्रश्न गर्नु, म गणतन्त्र विरोधी हो भन्नु पाउनु, बोल्नु पाउनु चाहिँ त्यो चाहिँ उसको लोकतान्त्रिक अधिकार हो। त्यस कारणले दिनुपर्छ। तर राजतन्त्रै ल्याउँछ भने फेरि म जस्तो मान्छेले त फेरि हात उठाएर म मान्छे मार्न थाल्छु, किनभने कि म बाँच्दिनँ कि त्यो लोकतन्त्र खत्तम गर्ने, गणतन्त्र खत्तम गर्नेलाई मार्छु भनेपछि त दुई पक्ष भन्दा पनि एक पक्ष त जित्नु पर्यो नि त। जित्नुको लागि पनि म फेरि बन्दुक उठाउँछु। गणतन्त्रको लागि बन्दुक उठाउने मान्छे म 80 वर्ष पुग्न लागेको मान्छे पहिलो हो, कुरै छैन। तर यो जुन कानुनले डर देखाउने भन्दा पनि शिक्षा दिनुपर्छ। विज्ञान, धर्मको शिक्षा होइन, विज्ञानको शिक्षा दिने बित्तिकै राजाको कुरा सकिन्छ, हिजोको परम्परा भनौँ न, संस्कृति परम्परा सकिन्छ। त्यो बासी भात, सडेको बासी भात हो। संस्कृति र परम्परा हिजोको कुरा हो कि आजको त प्रविधि हो।